मासिक राशिफल 2083 साल मिथुन राशिका लागि के कस्तो रहनेछ? तपाईको मिथुन राशि हो भनेदेखि यो भिडियो एकदमै उपयोगी हुन सक्छ। मिथुन राशिका लागि कुन क्षेत्र राम्रो, कुन क्षेत्र नराम्रो, तपाईहरुले के के गर्नुभयो भने तपाईहरुको अझ राम्रो हुन सक्छ, कुन कुन क्षेत्र नराम्रो रहेको छ र अब नराम्रा भएका क्षेत्रहरूलाई राम्रो गराउनको लागि तपाईले के उपाय गर्न सक्नुहुनेछ, यस विषयमा म सबै कुराको जानकारी चर्चा परिचर्चा गर्नेछु। म जीवन न्यौपाने, सबैलाई स्वागत छ। मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई एक साथमा हेरिरहनु भएको छ। देश विदेशबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि काबाट तपाईँको नाम सुरु भएको छ, कीबाट सुरु भएको छ, कुबाट सुरु भएको छ, घ, ङ, छ, के, को, हा यी अक्षरहरूबाट तपाईँको यदि नाम सुरु भएको छ, जस्तो जन्मकुण्डलीमा गुरुहरूले नाम राखिदिँदाखेरि चाहिँ यी अक्षरहरूबाट नाम राखिदिनु भएको छ, मिथुन राशि हेर्ने गर्नुभएको छ भनेदेखि तपाईहरू सबैको लागि 2083 सालको वैशाख महिना कस्तो रहला त? समग्र हामीले वार्षिक राशिफल खण्ड प्रस्तुत गरिसकेका छौँ। कुन कुन महिना राम्रो, कुन कुन महिना नराम्रो, सामान्य चर्चा परिचर्चा त्यहाँ भएको छ। र यो चाहिँ विशेष गरेर मिथुन राशिका लागि 2083 सालको वैशाख महिनाको समग्र पक्षको चर्चा परिचर्चा लिएर म उपस्थित भएको छु। र उपाय जस्तो यो महिनाको लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशा र के उपाय गर्नुपर्छ, तपाईँले यो महिनालाई अझ राम्रो गराउनको लागि के के उपायहरू गर्न सक्नुहुन्छ, के गर्नुभयो भने चाहिँ यो महिना एकदमै राम्रो हुन्छ, त्यो कुरा पनि मैले यो विषयमा जोड्नेछु। जस्तो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, मिथुन राशि तपाईँको हो भने पुरा भिडियो हेर्नुहोला, तपाईँहरूको लागि एकदमै राम्रो यो भिडियो रहनेछ। वैशाख महिना सामान्य हेर्ने हो भनेदेखि आत्मविश्वासको महिना रहनेछ। तपाईँले विश्वास जसलाई गर्नुहुन्छ त्यो विश्वास गरेका मानिसहरूबाट लाभ पनि तपाईँले लिन सक्नुहुनेछ। केही अवसरहरूको महिना पनि रहेको छ, केही अवसरहरू पनि तपाईँले पाउन सक्ने सम्भावनाहरू 2083 सालको वैशाख महिना रहेको छ। जस्तो निर्णयहरू लिँदाखेरि अलिकति सोच विचार गरेर निर्णयहरू लिनुभयो भने अझ राम्रो हुनसक्छ। जस्तो विशेष गरेर नयाँ कार्यको सुरुवात थालनी गर्दै हुनुहुन्छ भनेदेखि अलिकति महिनाको पूर्वार्धको समय तपाईँले गर्नु भएन, उत्तरार्धको समय तपाईँहरूको लागि ठिक रहेको छ। जस्तो उन्नति प्रगति हुन सक्ने सम्भावनाहरू रहन सक्छ। विदेशमा हुनुहुन्छ भने सामान्य महिना रहन सक्छ। पूर्वार्ध भने उत्तरार्ध एकदमै राम्रो तपाईँहरूको लागि। मिडिया क्षेत्रमा हुनेहरूका लागि, शिक्षा क्षेत्रमा हुनेहरूका लागि, पेसा व्यवसाय अन्तर्गत पनि शिक्षा या चाहिँ अध्यापन गराउनेहरूका लागि, गुरुहरूका लागि, सरहरूका लागि एकदमै राम्रो हुनसक्छ। विद्यार्थीवर्गका लागि पनि राम्रै रहेको छ। आम्दानीका स्रोतहरू राम्रो हुनसक्छ। आम्दानीको स्थिति एकदमै राम्रो सकारात्मक हुनसक्छ। खर्च पनि महिनाको पूर्वार्धको समय खर्च बढ्न सक्छ, तर उत्तरार्धको समय चाहिँ एकदमै राम्रो हुनसक्छ। र विशेष गरेर अर्थसँग सम्बन्धित, पैसासँग सम्बन्धित, पैसाको विशेष कारोबारहरू हुने क्षेत्रमा तपाईँ यदि संलग्न हुनुहुन्छ, त्यस क्षेत्रमा तपाईँ कार्यहरू गरिरहनु भएको छ भनेदेखि चाहिँ तपाईँहरूका लागि एकदमै राम्रो हुनसक्छ। समयको केही अभावहरू हुन सक्ने, समय तपाईँले म्यानेज गर्न अलिक कठिन हुन सक्ने, या चाहिँ तपाईँले जुन समय जसका लागि भनेर छुट्याउनु भएको छ त्योभन्दा विपरीत क्षेत्रमा चाहिँ तपाईँहरूको समय खर्च हुन सक्ने सम्भावनाहरू चाहिँ सामान्य रहेका कारणले गर्दाखेरि चाहिँ केही दिनहरू चाहिँ तपाईँले अलिकति सतर्कता अपनाउनु पर्ने स्थितिहरू बनेको छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने अनुकूल समय रहन सक्छ। जस्तो प्रतियोगी परीक्षा जस्ता कार्यहरूमा इन्टरभ्यू जस्तो दिन लाग्नु भएको छ या कुनै विशेष कार्यहरूमा सहभागी बन्न लाग्नु भएको छ भने राम्रै रहन सक्छ। तपाईँको प्रस्तुतिकरण एकदमै राम्रो हुनेछ। तपाईँले गर्नुभएको प्रस्तुतिले सबैको मन तानिनेछ र सबैलाई प्रसन्न गराउन सक्ने स्थितिहरू चाहिँ तपाईँको बनेको छ। यात्राहरू गर्दै हुनुहुन्छ भने लाभप्रद रहनेछ। यो 2083 सालको वैशाख महिनामा गर्नुभएको यात्राहरू तपाईँको लागि एकदमै राम्रो। छोटा दूरीका यात्राहरू तपाईँले गर्न सक्नुभयो। स्वास्थ्य स्थितिमा सामान्य सकारात्मक रहनेछ। मन चञ्चल हुन सक्छ, अलिक बढी चञ्चलतापन बन्न सक्ने सम्भावनाहरू चाहिँ रहेको छ मिथुन राशिका लागि। पर्याप्त मात्रामा व्यायाम, ध्यान, योग गरेर अगाडि बढ्नुहोला, एकदमै राम्रो हुनेछ। प्रेम सम्बन्धमा तपाईँ हुनुहुन्छ भने महिनाको उत्तरार्ध एकदमै राम्रो, पूर्वार्धको समय चाहिँ अलिकति खडबड हुन सक्ने सम्भावनाहरू रहन सक्छ। बोल्दाखेरि अलिकति केयरफुल हुनु पर्यो र खानपिनमा एकदमै केयर गर्नुपर्ने स्थितिहरू बनेको छ। खानपिन गर्दाखेरि अर्को नयाँ ठाउँमा गएर केही खाँदै हुनुहुन्छ भनेदेखि तपाईँको स्वास्थ्यलाई हेरेर मात्रै भोजन आदि ग्रहण गर्नुहोला। सकेसम्म अमिलो पिरोहरू कम खानुहोला। र 2083 सालको वैशाख महिना समग्रमा हेर्ने हो भने सबै पक्षहरू राम्रै रहेको छ, त्यति धेरै नराम्रो छैन। राजनीतिमा हुनुहुन्छ तपाईँ भनेदेखि चाहिँ अलिकति अबजसको भागीदार हुनुपर्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि चाहिँ अलिकति विचार पुर्याएर बोल्नु होला। बोल्दाखेरि राजनीतिको क्षेत्रमा हुनेहरूका लागि चाहिँ मिथुन राशि तपाईँको हो भने राजनीतिमा लाग्नु भएको छ भने अलिकति विचार पुर्याउनु पर्ने स्थितिहरू बनेको छ। अन्य क्षेत्रमा हुनेहरूका लागि 2083 साल समग्रमा हेर्ने हो भने एकदमै राम्रो छ। तपाईँले गर्नु आँट्नु भएका कार्यहरू पनि तपाईँका बन्नेछन्। साथ सहयोग तपाईँले राम्रो पाउनुहुनेछ। र बुम बुधाय नमः यो बुधको विशेष मन्त्र पनि रहेको छ। बुधको मन्त्र तपाईँले जप्नुहोला, एकदमै राम्रो हुनेछ, किनभने तपाईँको राशिको मालिक ग्रह हुनुहुन्छ भगवान बुध। त्यो भएका कारणले गर्दाखेरि बुधलाई स्मरण गरेर अगाडि बढ्नुहोला, एकदमै राम्रो स्थितिहरू बन्न सक्छ। र विदेशको कुरा गर्नुपर्दाखेरि चाहिँ महिनाको उत्तरार्धको समय विदेशमा हुनुहुन्छ तपाईँ भनेदेखि एकदमै राम्रो हुन सक्ने स्थितिहरू बनेको छ। जस्तो अब सेयर बजारको क्षेत्र पनि तपाईँहरूका लागि 2083 सालको वैशाख महिना सेयर बजारको क्षेत्र पनि राम्रो हुने स्थितिहरू बन्छ। र सामान्य लगानीहरू, ठुलो लगानीहरू गर्दाखेरि चाहिँ सोच विचार पुर्याएर लगानीहरू गर्दाखेरि राम्रो हुन्छ, किनभने हामीले दैनिक राशिफलमा ती कुराहरू पनि जोड्ने प्रयास गर्दै आएका छौँ। जस्तो दैनिक राशिफलमा कुन दिन राम्रो, कुन दिन नराम्रो, कुन दिन के गर्नुपर्छ, सबै कुराको जानकारी चर्चा परिचर्चा हामीले गर्दै आएका छौँ। त्यो पनि भिडियो हेरेर हजुरहरूले अगाडि बढ्न सक्नुहुनेछ। र बुम बुधाय नमः यो मन्त्र जप्नुहोला। भाग्य प्रतिशत हेर्ने हो भने 81% तपाईँको राम्रो रहेको छ। हरियो रङ तपाईँको लागि शुभ रहनेछ भने 5 अङ्क तपाईँको लागि शुभ रहेको छ 2083 साल वैशाख महिनाको लागि। बुम बुधाय नमः यो बुध ग्रहको मन्त्र जपेर अगाडि बढ्नुहोला, यो पनि तपाईँको लागि राम्रो रहेको छ। समग्र पक्षहरू, नराम्रो पक्षहरूलाई राम्रो गराउनको लागि यति काम गर्नुहोला, राम्रो हुनेछ। कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्नुहोला। तपाईँहरूको पनि मिथुन राशि हो भने मिथुन राशिका लागि हामीले चर्चा परिचर्चा गरेका छौँ। के हेर्ने गर्नुभएको छ, कुन राशि हेर्ने गर्नुभएको छ, हामीले मेषदेखि लिएर मीनसम्मको 12 राशिका लागि यो महिना कस्तो रहनेछ सम्पूर्ण कुराको जानकारी चर्चा परिचर्चा हामीले राखिदिने नै छौँ। र सामाजिक क्षेत्रमा लाग्नेहरूका लागि यो महिना समग्रमा राम्रै रहेको छ। बोल्दाखेरि अलिकति होस पुर्याउनु पर्ने, विचार गरेर बोल्नुपर्ने स्थितिहरू चाहिँ बन्न सक्छ। तपाईँहरू जहाँ जे बोलिरहनु भएको छ त्यो बोलीको नकारात्मक प्रभाव पर्न सक्ने या चाहिँ नकारात्मक अर्थहरू लाग्न सक्ने सम्भावनाहरू पनि रहेको छ। सेयर बजारको क्षेत्र राम्रो रहन सक्ने स्थितिहरू बनेको छ। लगानीहरू गर्दाखेरि चाहिँ अलिकति विचार पुर्याएर, अलिकति बढी सोचेर विचार गरेर मात्रै तपाईँहरूले लगानीहरू गर्नुहोला यो महिना। र जति पनि नराम्रो पक्षहरू छ, अब हामीले विशेष गरेर नराम्रा पक्षहरूको चर्चा परिचर्चा धेरै गर्दैनौँ। जति पनि नराम्रो पक्षहरू छ ती नराम्रो पक्षहरूलाई पनि एकदमै राम्रो होस्, नराम्रो पक्ष पनि अझ राम्रो हुँदै जाओस् भन्नका लागि चाहिँ तपाईँले बुधलाई सबैभन्दा पहिला त बुधलाई स्मरण गर्ने, बुम बुधाय नमः यो बुधको मन्त्र रहेको छ, यो मन्त्र जप्न सक्नुभयो। र साथमा गणेशजीलाई स्मरण गरेर ओम गम गणपतये नमः यो मन्त्र जपेर मङ्गलबारको दिनमा भेज बसेर अगाडि बढ्नुभयो भनेदेखि चाहिँ 2083 सालको वैशाख महिना चाहिँ मिथुन राशिका लागि एकदमै राम्रो, एकदमै जस्तो तपाईँहरूले गर्न आँट्नुभएको कार्यहरूमा सफलता मिल्न सक्छ। विदेशमा हुनुहुन्छ, स्वदेशमै हुनुहुन्छ भने पनि गर्न आँट्नुभएका कार्यहरूमा अझ सफलता मिल्न सक्ने र गर्न लाग्नुभएको कार्यहरूमा विघ्न बाधाहरू नआउने भएका कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले गणेशजीलाई स्मरण गर्नुहोला। मङ्गलबारको दिनमा सकेसम्म माछा मासु लसुन प्याजहरू यी यावत कुराहरू नखानुहोला र सकेसम्म भेज बस्नुहोला। त्यो पनि एकदमै राम्रो तपाईँहरूका लागि यो महिनाको लागि हुने स्थितिहरू बनेको छ। समग्र पक्ष राम्रै रहेको छ। राजनीतिमा हुनुहुन्छ तपाईँ भनेदेखि चाहिँ अलिक बढी नै केयर गर्नुपर्ने स्थितिहरू, केयरफुल हुनुपर्ने स्थितिहरू बनेको छ। त्यो भएका कारणले गर्दा तपाईँ राजनीतिमा हुनुहुन्छ, राजनीतिमा कुनै पनि पोस्टमा हुनुहुन्छ, सानो या देखि ठुलोसम्म कुनै पनि पोस्टमा हुनुहुन्छ भनेदेखि अलिकति विचार पुर्याउनु होला, नभएदेखि अबजसको भागीदार हुनुपर्ने, अलिकति समस्याहरू आइपर्ने, तपाईँको बोलीका कारणले गर्दाखेरि नकारात्मक हुन सक्ने, नेगेटिभ अर्थहरू लाग्न सक्ने सम्भावनाहरू ज्यादा रहेको कारणले गर्दाखेरि राजनीतिमा हुने मानिसहरूले अलिकति सतर्कता अपनाउनु होला। अरू समग्र पक्ष राम्रो रहेको छ। नराम्रो पक्ष पनि राम्रो होस् भन्नका लागि गणेशलाई स्मरण गर्नुहोला भन्दै हामीले यो सामान्य राशिफल खण्ड प्रस्तुत गरेका छौँ। दैनिक पञ्चाङ्ग खण्ड पनि प्रस्तुत गर्दै आएका छौँ। यहाँहरूले दैनिक रूपमा सबै कुराको जानकारी सुन्न सक्नुहुनेछ, आफ्नो कुण्डलीहरू बनाउन हेराउन सक्नुहुनेछ अनलाइनको मार्फतबाट 50% डिस्काउन्टका साथमा जम्माजम्मी 50%मै हामीले सबै हेर्ने प्रयास गरिरहेका छौँ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, आफ्नो जस्तो कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला भन्दै म पनि बिदा माग्दछु। जय होस्।